हामी हेरौँ न, यहाँ दुबईमा यत्रो पानी परेर बाटो पुरै जाम छ, हिँड्नै सकेको छैन कि, एकदम बिजोग छ बिजोग। ताल परेर बाटोमा हिँड्न पनि सकिएन।
तानेर घुँडासम्म पुर्याउने अनि हिँड्ने।
ओ my God, अब यहाँ कसरी हिँड्नु त? हेर्नु त पानी, मान्छेहरू त्यसरी हिँडिरहेछ। बिजोग छ बिजोग, ए गाडी यसरी आइरहेछ। ओ my God, ए ओ गाडी आउँदा झन् खुट्टा सबै बगायो भाइ, भिज्यो चप्पल सबै खुट्टा भिज्यो नि है। पवित्र काफले यसरी हिँड्दैछ बाटोमा, हामी यस्तो बिजोग अवस्थामा हिँड्दैछौँ। हामी चाहिँ यस्तो बिजोग अवस्थामा बसेका साथीहरू।
ल हेर्नुहोस्, हाम्रो नेपालबाट आउनुभएका वरिष्ठ कलाकार, गायक गायिका, मोडेल ज्यूहरू यस्तो
के खाने त? के खाने कि खाने?
के बोल्या हो?
अवस्थामा हुनुहुन्छ। बाहिर भीषण पानी परिरहेको थियो, तल पानी पुरा जाम भएको छ र आज धेरै ठाउँमा घुम्न जाने कार्यक्रम थियो, पानीले गर्दा एकदमै बन्द गराइदिएको छ।
अहिले कल गर्छु है ल।
र हाम्रो रिया घले पनि पानीमा भिज्दै भिज्दै
यी सबै खुट्टा भिजेर पानी त यहाँ हिलोमा के अरे पानीमा टेकेर आएर यस्तो अवस्थामा छु म यहाँ।
यो चप्पल
अनि बाहिर जान पाएकै छैन होइन, खाना खानलाई पनि।
काबिल पठाइदियो।
अनि बाटो पुरै पानी जमेको छ क्या, रोड पुरा होइन। अघि पनि एकछिन
ब्याग किनेर नयाँ आएको भन्छ, चप्पलको बारेमा भन।
अनि यो ब्याग अघि सुरुमा गएको होइन, फर्किँदा त डुबेर यति यति पानी भएछ, अनि सबै कपडा नि भिजेछ। अनि अब अहिले चाहिँ फेरि जान पनि दिएन कि होटलले बाहिर पनि, अब रिक्स हुन्छ नि त, पानी पुरै जमेर रोडभरि छ नि त, त्यसले गर्दा
हजुर
त्यो सबिना चप्पल भने।
चाहिँ अनि त्यही भएर यहाँ हेर्नु न यिनीहरूको हामी अनि यति गफ गरेर हामी सामूहिक रूपमा चाहिँ बसेछौँ।
यो नयाँ ब्याग भर्किएर लिएर आएको। यही ब्यागमा कोसेली हालेर लिएर गएको।
नयाँ ब्याग
मर्दै क्या हाँसो यिनीहरू यार, सबै भाइ के हो यो?
र विशेष गरी रिया घले ज्यूले जन्मदिनभन्दा पछाडि, रिया घले ज्यू जन्मिएको चाहिँ नि 2 दिन पछाडि उहाँले नयाँ सुरुवात गरौँ भनेर नयाँ ब्याग किन्नु भएको छ र उहाँको जीवन यो नयाँबाट ब्यागबाटै सुरु भएको छ भने धेरै गिफ्टहरू पनि यहाँले चाहिँ धेरै साथीहरूलाई किनिदिनु भएको छ
ए भिडियो खिच्दा कुलबहादुर कुलबहादुरको गफ
अनि अब
जस्तो लाग्छ।
ऊ अब यता
कुलबहादुर ओलीले चाहिँ नेपालदेखिबाट यस्तो कोसेली बोकेर आएर चाहिँ खानाको लागि।
यो खुर्मा।
यहाँ सबिना
अनि त्यसै गरी है, अनि
नगएर सुषमा मिराउ भनिन्छ।
चारचोटि हेरिसकेँ म थाकेँ।
नेपालकै साथमा हाम्रो नेपालकै वरिष्ठ नायिका,
ऊ भाइ सक्ने छैन त्यो माथि एउटा बोकेर गएको छ
एकदमै अनुशासित वजनदार व्यक्तित्व हुनुहुन्छ हाम्रो आदरणीय सबिना कार्की नायिका।
मिल्दै मिल्दैन।
ल हेर्नुहोस्, उहाँले मजासँग विश्वमा हरेक ठाउँमा कहाँ कहाँ पानी परिराखेको छ त उहाँले अध्ययन गरिराख्नु भएको छ नायिका सबिना कार्कीज्यूले।
सबिनाले पानी परेको अध्ययन गर्दैछ अरे विश्वमा, कुलबहादुरले भनेको कुलुले।
र उहाँले एकदम गम्भीरपूर्वक विश्वमा कहाँ के घटना घटिरहेका छन्, घुम्न लायक इन्टरटेनमेन्ट दिने टाइपका समय ठाउँहरू कहाँ कहाँ छन् उहाँले एकदमै सर्च गरिराख्नु भएको छ।
त्यति मात्र ल, कुलुले फेरि एउटा बगाइरहेको लुगा के अरे त्यो राम्रो भयो।
र त्यसै गरी चाहिँ
कस्तो भयो भने सुन्नुहोस् है गाइज, अघि यहाँ तल एकदमै ठुलो पानी परेको छ। हामीले त्यो पानी
ओइ त्यस्तो भन्न हुन्न, मेरो आफ्नै स्वास्नीले सुन्छ क्या।
परेको छ, त्यो पानीको पनि फुटेज हजुरहरूलाई हामी दिन्छौँ। त्यो पानी एकदमै ठुलो फुटेज छ हामीसँग, हामी हजुरहरूलाई जानकारी
खिचिसक्यो, मैले खिचिसकेँ।
उपलब्ध गराउँछ।
दिन्छौँ, उपलब्ध गराउँछौँ। त्यो पानीले चाहिँ एउटा छाता जस्तो केही चिज बगाएर ल्याएको रहेछ। मलाई झ्यालबाट के भन्नु भने सुषमाजी हेर्नुहोस् त त्यहाँ कति राम्रो छाता हो कि के कपडा बगाएर ल्याएछ, त्यो टिप्न पाए सफा थियो होला, विदेशको त सफाइ हुन्छ भन्छन्, त्यो टिप्न पाए मेरो बुढीलाई लैदिन्थ्यो चिनो, यही पैसा छैन भन्नुभयो।
कुलेले भने
हामी यति पीडित छौँ, कोही दुबईमा हुनुहुन्छ भने
कुलुलाई सपिङ हानिदिनु पर्यो।
दुबईमा कोही नेपाली हुनुहुन्छ भने
के गरौँ त
यहाँ कुलेलाई जिस्काइरहेको कुलुलाई।
कुलुलाई सपिङ।
कुलुलाई सपिङ हालिदिनु पर्यो हामीलाई।
हामीलाई परेन,
अनि र त्यसै गरी चाहिँ
के हो सबै
हामीलाई एउटा हामीले राखेको फेरि राजेन दाइले राखिदिनु भएको, हिजोबाट राखिदिनु भएको एउटा नाम छ खतरा, त्यो नाम भएको कोही हुनुहुन्छ
फेरि बुढी
भन्नु हुँदैन प्यारा मान्छेहरू।
भन्नु हुँदैन, त्यो नाम भएको कोही हुनुहुन्छ
भाइरल नाम भाइरल।
भाइरल नाम त्यो भएको, त्यो नाम भएको मान्छेहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्।
तपाईँ बुझाएन नानु यहाँ ए नकराउने
हामीले युट्युब च्यानलको तलपट्टि रिया घलेको फोन नम्बर राखिदिन्छौँ, कसैले त्यो नाम सुन्न चाहनुहुन्छ भने त्यो फोन नम्बरमा फोन गरेर कन्ट्याक्ट गर्नु।
फोन गर्ला नागाहरूले फेरि।
ल ल बाई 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 बाई।
ल सबैजना यतातिर हाम्रो वरिष्ठ गायिका हुनुहुन्छ, अत्यन्तै सुन्दरी, अति राम्री,
आज पानी कहिले गर्ने?
फोटो एउटा फोटोमा 26,000 लाइक आउने भन्नु न।
जति हेरिरहँ जस्तो लाग्ने, अति लोभ लाग्दै रहर लाग्दै कलकलाउँदै हाम्रो मिरा गिरी हुनुहुन्छ।
दुबई नगर्ने अहिले किस्तिर गरे बुहाहरूलाई पैसा तिरेर
अनि उता
उहाँको फोटोमै 26,000 लाइक आउँछ भन्नु न यार।
एउटा फोटोमै 36,000 लागेको आउँछ, यस्तै हुनुहुन्छ।
एउटा संस्था टिचर कलाकार
बाफ टी सर्टमा के लेखाएको छ पढ त रिया।
अनि त्यसै गरी उता हाम्रो अमृत खाती दाई हुनुहुन्छ, जो नेपालकै वरिष्ठ व्यक्तित्व।
Bangkok city my life my rules.
ओहो, कहाँ किनेको टी सर्ट कुलु?
संस्थाले क्या के संस्था
यो Bangkok
Romantic रे ड्रामा रे, ओ my God.
Nepal आएर म पनि त्यो संस्थासित
थाइल्यान्ड किनेको हो ब्याङ्ककमा।
लास्टै हँसायो क्या सबिनाले।
जोइन गर्छु त्यहाँ 500 कति महिना कति हाल्नुपर्छ
र हेर्नुहोस् हाम्रो कलाकारहरूको प्रवासमा रहँदाखेरिको जिन्दगी यस्तो इन्जोयपूर्ण तरिकाले बिन्दास पारामा चाहिँ फ्यान्टास्टिकपूर्ण तरिकाले अगाडि द्रुत गतिमा अगाडि बढिरहेको छ।
नयाँ चस्मा, नयाँ चस्मा।
र
नयाँ भिडियो पुरानो लिन।
वाह, भेरी नाइस। र त्यसै गरी हाम्रो यता अमृत दाईले अब लगत्तै युरोपमा हुने कार्यक्रम र जापानमा हुने कार्यक्रमको विशेष गरी जुम मिटिङ पनि अगाडि भर्खरै राखिसक्नु भएको छ। कोही नभएको बेला एकान्तमा विशेष मिटिङ बसेको थियो र अब तुरुन्तै हाम्रो जापान र युरोपमा विशेष कार्यक्रम हुँदैछ। त्यसको तयारीको लागि यस्तो सेन्टिमेन्टल मुडमा यसरी बसिराख्नु भएको छ भने यतातिर यति फ्रेङ्कल तरिकाले हेल्दी फुल्ती अनुशासित मनकारी व्यक्तित्व, लोभलाग्दी, सबैलाई एकदमै साथ सपोर्ट गर्ने, कहिल्यै पनि लोभ नगर्ने, भगवान्ले दिएर पुर्याउनु भएका अत्यन्तै राम्री व्यक्तित्व हुनुहुन्छ रिया घले।
कहिले पनि नगर।
दाइ क्यामेरा अगाडि कहिले पनि हेर्नु औँला चाहिँ यसरी निकाल्नु न।
कहिल्यै पनि भन्नु।
बगालो के अरे हौ भन्नु न, यो बगालो के अरे हौ, तिम्रो बगालो मोबाइल चलाऊ बगालो।
ओके, ल ल, अब बाई बाई। अब हामी अर्को भेट गराउन चाहन्छौँ, कहाँ जान्छौँ भनेर है देखाउन चाहन्छु है गाइस।
ओके, नमस्कार सबैजनाले लाइक।
यतिमै स्टार्ट गर्नु।
पानी परेर हामी बिजोग अवस्थामा छौँ कि रुममै हामी थन्किनु परेको छ, अनि कहीँ बाहिर निस्किन पाएको छैन। त्यही भएर हामी चाहिँ अब यस्तो सामूहिक रमाइलो गरेर गफ गरेर बसिरहेको छौँ भनेर देखाएको है।
त मेरो आलु मसो छिटो भइहाल्छ।
ल bye bye. Hi, good morning everyone. यति बेला चाहिँ हामी भर्खरै उठेका छौँ होइन, अहिले बरदुबईमै छौँ है हामी चाहिँ। अनि उठेर हामी चाहिँ अब फ्रेस भएर रेडी भएर आज हामी घुम्नको लागि जान लागिरहेको छौँ होइन। अनि पवित्र काफ्ले र म चाहिँ अब बाहिर निस्किँदैछौँ। अनि आज मेरो बर्थडेको दिन पनि हो कि, अनि हामी चाहिँ ल आज बाहिर घुम्नको लागि गयौँ। ल सबै कुराहरू अपडेटहरू देखाउँछु। ल let's go, ल जाऊँ घुम्न। आइज ओइ। यति बेला चाहिँ हामी ब्रेकफास्टमा झरेका छौँ होइन। ब्रेकफास्ट चाहिँ यस प्रकार छ, बाहिरको भ्यूहरू हेर्न सक्नुहुनेछ होइन।
के छ खबर बहिनी? के छ खबर?
ठिक छ, एकदम ठिक छ,
घरमा सबै सन्चै हुनुहुन्छ? घरमा सबै सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, ठिक छ।
एकदम राम्रो, एकदम राम्रो।
ल ल अहिले आउँछु ल, bye bye.
साला Bye bye.
Hello hello hello, hi.
शीशा कैपुचिनो। हाय, आज मैं पाकिस्तान जा रहा है।
Yeah yeah yeah,
आज वो इधर खाना खा लो। खाना नहीं खाना आप तुमने?
bye bye. यता चाहिँ मिरा गिरी र राजेन्द्र दाई हिँड्दै हुनुहुन्छ। हामी बस्ने हाम्रो होटल हो यो होइन। यति बेला यो होटल चाहिँ अहिले भर्खरै हाल्छ ल। यहाँ मिरा गिरीजी हुनुहुन्छ, चर्चित गायिका, उहाँले किन्नु भएको है।
मैले किनेको दुबई आएर।
अनि हामी त्यही होटलमा बसिरहेछौँ। अनि साथमा चाहिँ आदरणीय दाई छ, के अरे राजेन्द्र पुरी दाई पनि हुनुहुन्छ।
हामी यति बेला सिटी सेन्टर।
ल जाऊँ हामी यतिखेर सपिङ गर्ने सिटी सेन्टर
अनि अब हामी सिटी सेन्टर जाँदैछौँ होइन सपिङ गर्नको लागि। अनि ल हेर्न सक्नुहुनेछ। ल हामी हिँडिरहेको छौँ, तिनजना मात्रै हिँडिरहेको छौँ अहिले चाहिँ हामी यो बरदुबईमा।
खास हामी हिँड्ने यति नै हो, अरू बेला पनि होइन मामा?
हामी सिटी सेन्टर आयो सपिङ, यसो अलिअलि सपिङ गर्नलाई।
ढोका खोलिदिउँ कि आँखा खोलि। हेलो हेलो, मैले चाहिँ अस्ति पानी आउँदाखेरि टी सर्ट किनेको यही सबको।
कुन चाहिँ पर्फ्युमहरू।
अनि उता भित्र पनि छ।
ल हामी सिटी सेन्टरमा प्रवेश गरिसक्यौँ होइन। अब चाहिँ हल्का सपिङ।
त्यो चाहिँ अरूलाई लगेर किनेको, आफूलाई
हजुर
अफरमा छ, कस्तो राम्रो राम्रो अफर छ।
के पर्फ्युमहरू?
हजुर, पर्फ्युमहरू।
ल अहिले आउँछु नि ल।
ल आउनु।
ल ओके।
भिजिटमा आउनुभयो दिदीहरू?
हजुर हो हो हो, तपाईँ नेपाली हुनुहुँदो रहेछ होइन?
अब के के किन्छ मैले देखाउँदै जानेछु है।
Okay okay.
टन्नै नेपालीहरू भेटेको छौँ होइन, यहाँ चाहिँ धेरै नेपाली नेपाली रहेछ। चस्मा खै लाएर हेर्नु त मिरा कस्तो देख्दो रहेछ। रानी दाई कस्तो चस्मा किने त हजुर?
म त उता यो
ए अँ त्यो तिम्रो फेसमा ठिक्क भयो त्यो चाहिँ है।
उता हेर,
मिरर त्यहीँ छ त। अँ त्यो चाहिँ सुहायो ल, सुट गर्यो, म्याच गर्यो।
मिलाएर दिइहाल्छ नि बहिनीहरूले। र पनि बहिनी अर्को पनि थियो अनिता काताले
खै त हेर्नु त।
मोडल एउटा गीत खेलेको मेरो कम्पनीमा राजेन्द्र गुरुङ
ल हामी चाहिँ सपिङ गरेर पनि फर्किँदैछौँ बाटोमा।
चक्लेटहरू किन्ने होला होइन?
Sushma, Sushma, hello Dubai, hello Dubai.
चक्लेटहरू मलाई Rajan दाई हजुरलाई हामीले एकदमै धेरै मिस गरिरहेको छौँ।
यस
हाम्रो टोलीहरूको चाहिँ कोही अगाडि छ कोही पछाडि छ। हामी तिनजना हिँडिरहेको छौँ यति बेला चाहिँ बाटोमै।
सपिङ गरेर आएको छु। दिजु हजुर के के किन्छु?
ए मैले त यहाँ धेरै थरी किनेको छु, चस्मा किनेको छु, धेरै कपडाहरू किनेको छु मैले,
धेरै किनेछु मैले पनि।
क्रिमहरू किनेको छु।
अब हामी कहाँ जाने हो?
अब फेरि अर्को मार्केट जाने रे।
अब अर्कोमा, अब त सुन पसल जाने। राजकुमार राजकुमार मात्रै राजकुमार चिनाएको
आज चाहिँ मेरो जन्मदिन यानि कि होइन मेरो बर्थडे, अनि मलाई चाहिँ सरप्राइज यहाँ बर्थडे सेलिब्रेसन गराइदिनु भयो।
उनीको 12 बजी सन्डे बिजी हुन्छ, त्यही भएर तपाईँले जोबर
हेर्नुहोस् है, सुषमा ठकुरी बहिनी, ओके सुषमा ठकुरी बहिनी अनि अमृत खाती दाई हुनुहुन्छ होइन। अनि त्यसै गरी
हाम्रो राजकुमार थापाजी स्पेसली हामीलाई आज यति धेरै दुःख लगाउनु
अनि यो रेस्टुरेन्टको चाहिँ ओनर हुनुहुन्छ उहाँ चाहिँ। हामी चाहिँ यो नेपाली रेस्टुरेन्ट है, नेपाली रेस्टुरेन्ट।
नेपाली रेस्टुरेन्ट
अनि यो उसको नाम चाहिँ के हो खास यो रेस्टुरेन्टको चाहिँ?
भेराइटी मोमो, भेराइटी मोमो।
ए यहाँको चाहिँ यो लाइट चाहिँ अलिकति चलेको।
यता देखाइदिनु उता।
अनि यो रेस्टुरेन्टको नाम चाहिँ भेराइटी रेस्टुरेन्ट मोमो।
फेरि आज अर्को भोलि फेरि अर्को भ्लग जाने भयो कि जन्मदिन
एकदमै रमाइलो भइरहेछ,
ल बाई बाई, राम्रोसँग खानु होला।
म जान्छु त यहाँनिर। Okay, thank you.
Thank you.
एकदमै खुसी लाग्यो होइन।
अब यो पनि खिचिसक्यो।
अनि हामी चाहिँ फेरि अब यति बेला चाहिँ खाना पनि खान लाग्छौँ, नेपाली खाना।
हामी भुजा लिन लाग्छौँ, नेपाली स्पेसल भुजा।
हेर्नुहोस् त, नेपाली स्पेसल भुजा।
स्पेसल त भएन, हजुरले भन्नुभयो त्यो normal
Thank you so much, thank you. एकदमै र खुसी लाग्यो, रमाइलो लाग्यो। विदेशमा पनि यति सरप्राइज चाहिँ गरिदिनु भयो मलाई,
खान सकिन्न भन्नु, खाउँ
योभन्दा नि स्पेसल हुन्छ।
एकदम खुसी लागेको छ।
भोलि
अर्को दिन खाना आउला फेरि।
नर्मल खाना भयो नेपाली खाना।
कस्तो राम्रो देखेको,
भित्र ओनर उधर जाके क्यों खाना
कस्तो छ खाना, मिठो छ?
एकदमै
सिंगर नहीं हूँ, एंकर करता है।
भेराइटी मोमो नेपाली रेस्टुरेन्टमा छौँ हामी।
वो परसों नेपाल में प्रोग्राम।
राम केसी, राम केसी, उहाँ पूर्णिमा घिसिङ, राम केसी।
नाम के रहेछ? पूर्णिमा घिसिङ। मेरो पूर्णिमा घिसिङ दिदी एकदमै एक्टिभ हुनुहुन्छ, हामीलाई एयरपोर्टदेखिबाट स्वागत गर्न जानुभएको, एकदमै अहिलेसम्म हामीलाई चाहिँ माया गरिराख्नु भएको छ।
Thank you so much हजुरलाई, उहाँ राम्रै हुनुहुन्छ।
अनि उहाँ दाईलाई पनि स्वागत छ। यति बेला हामी एकदम नेपाली रेस्टुरेन्टमा एकदम मिठो खाना खाइरहेछौँ। अनि राजन दाईले खाना सकिसक्नुभयो, मिठो भएर हो दाई?
म त मिठो त फेरि भट्टाफट खाइदिन्छु नि। Everest King star
King star.
king star एभरेस्टमा
खाना एकदम मिठो छ।
हाल्नु पर्यो।
मेरो दाई।
ए सबैजनालाई नमस्कार। हामी 3-4 दिन अगाडिदेखि दुबई छौँ। दुबईको किङ स्टार नेपाली रेस्टुरेन्टमा भुजा डिनर गर्दैछौँ।
मिठो छ होइन त?
एकदम।
ल
के गर्नु,
हेलो, हामीलाई एकदमै हेल्प गरिरहनु भएको छ। कति राम्रो मान्छे, ह्यान्डसम हुनुहुँदो रहेछ नि त।
धेरै मक्ख नपार्नुहोस्।
कति राम्रो मान्छे हजुर। रिया दिजु उता साइड पछाडि फर्केर हेर्छु त, कति राम्रो मान्छे हेर्छु त। हजुरलाई भुजा थप्न आएछ। ल दिदी बहिनी सल्लाह गरौँ, भिनाजु भन्ने कि ज्वाइँ साहब भन्ने भनेर।
ल हाम्रो दिजुलाई हजुरले दिसेको भात एकदमै मन परेको छ भुजा।
कस्तो मिठो छ एकदमै।
मलाई त नराखिदिएछ हजुरले दिजुलाई,
ल अब भिडियो खिच्ने हजुर, अब हजुरलाई नै नराखेर हुन्छ, हजुरलाई अलिकति थपिदिने हो।
हजुरले दिजु होइन, हजुरले नाइ नाइ पुग्यो कि मलाई पुग्यो।
ल हजुरलाई चाहिँ अलिकति थपिदिने हो।
हजुरलाई दिजुले दिजुलाई दिसेपछि अरू चाहिएन।
पूर्णिमा दिदी,
पूर्णिमा दिजु, कुमारी दिजु,
पूर्णिमा दिदी, कुमारी,
हजुर हजुरलाई नै भनेको मैले के, पूर्णिमा कुमारी। ओहो यतातिर फेरि आफ्नै ताल छ फेरि।
बर्दुबईमा आउनुहोला
रिया दिजु कस्तो छ फिलिङ्स, के भइरहेछ, कस्तो मिठो छ खाना?
खाना एकदम मिठो मिठो खाना पाइरहेछ एकदम। यति बेला चाहिँ हामी यो बर्दुबईको झमझम
झमझम मोबाइल सप यो आइफोनको लागि चाहिँ एकदम भाइरल ठाउँ हो, यो एकदम भाइरल, एकदम यो भाइरल ठाउँ हो।
आइपुगेका छौँ। एकदम यो भाइरल थियो, यता हेरेर भनिदिनु होला दाइ।
हामीले हरेक टिकटकमा हेरेको होइन।
हजुर
झमझम मोबाइल सपमा चाहिँ दाजुभाइकोमा चाहिँ जाँदैछौँ। यति बेला हामी छिर्छौँ,
हजुर,
मोबाइल नभए नि के अरे चार्जर भए पनि किन्ने होइन।
हामी हेर्छौँ चाहिँ, हिँड्नु हामी हेर्छौँ।
ल हेर्नुहोस् है, हामी यहाँ जाँदैछौँ है साथीहरू।
जाउँ
यहाँ चाहिँ हामी मोबाइलहरू हेर्दैछौँ होइन झमझममा। पवित्र काफ्ले चाहिँ आइफोनको चार्जर किन्दैछ।
यो झमझममा हामी यति बेला नेपालबाट हेरेर यहाँ आएको।
के किनेको थियो तिमीले? आइफोनको चार्जर। अनि हामी फोनहरू पनि हेर्दैछौँ है।
Thank you. Happy.
के हो गिफ्ट पाएको?
के गिफ्ट हो यो?
Smart watch.
कहाँ आएर पाएको यो?
झमझममा।
झमझम भने कहाँ छ?
झमझम भनेको कहाँ छ?
दुबईको बर दुबईमा छ होइन?
दुबईको बर दुबईमा आज मोबाइल किने, मैले एउटा मोबाइल किनेको अनि मोबाइलमा चाहिँ दुईटा गिफ्ट।
ल यो झमझम भनेको चाहिँ
Smart watch gift.
ए
ल okay,
Thank you so much.
thank you.
ल एकदम ल।
Welcome मलाई चाहिएको के भन्नु।
नर्दाको पसलमा आएको छौँ है हामी चाहिँ।
कहिले बनाउँछ?
अहिले एप्पल टोक्दै हुनुहुन्छ है।
हाम्रो म्याडम त
स्ट्रङ खाने
भाइरल छ अलरेडी।
फेरि हामी नै होला भने के।
अनि यसो एडभर्टाइज गर्नु पर्यो नि दाजुहरूको पसलमा यहाँसम्म आएछ नि दाइ।
Mister Puran Ghale, managing director, Mount Everest ग्रुपको
ल हेर्नुहोस् न, दाइ हुनुहुन्छ।
सिओ भनौँ न, म्यानेजिङ डाइरेक्टर।
ल हामी चाहिँ नरदाई, पुरुदाई, घले दाईको घरमा चाहिँ इन्भाइट भएर खाना खानको लागि आएको छौँ। यो चाहिँ पुरु दाई हुनुहुन्छ, उहाँ चाहिँ। नमस्कार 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 बेबी।
खै नमस्ते गरेको।
ल बहिनीहरू त ओहो, नमस्कार नमस्कार।
सानो सानो नानी।
ल लजाएर ओहो नमस्कार। के हो बर्थडे बनाएको हो यहाँ गरेको हो? ल यता दाईको घरमा आयौँ हामी, दाईको घरमा आइसक्यौँ हामी चाहिँ। अनि यहाँबाट तल यसरी भ्यू हेर्दैछौँ। अनि भाउजूहरू भित्र हुनुहुन्छ है, बेबीहरू छ यहाँ चाहिँ यसरी। ल उहाँ चाहिँ पुरु दाईको साली हुनुहुन्छ, स्वागत छ है। कस्तो राम्रै हुनुहुँदो रहेछ, क्युट। ल ल हेर्नुहोस् है हामीलाई, ल जुस लिएर आउँदै हुनुहुन्छ दाईको सालीज्यूले, सोल्टिनीज्यूले। अलि लजाउनु हुँदो रहेछ। ल दाई,
Hello, good morning.
ल दाई, ल नरदाई पनि आइपुग्नु
How are you?
के दाइ सुन्नु न, यसको नेपालमा कति प्राइस छ हेरिदिनु न एकचोटि।
भयो, पवित्रा पनि हुनुहुन्छ। अनि
For you.
चाहिँ राम्रो हो।
चाइनिज भने यहाँ ब्रान्ड राम्रो हुन्छ नि त।
जुस खान लाग्छौँ हामी।
यहाँ सबै
5000।
ल आज चाहिँ चैते दसैँको दिनमा अनि हामी चाहिँ खाना यसरी खाँदैछौँ।
घरे घरमा होइन, घरे घन्टा घर।
घले दाई के अरे नरदाई अनि पुरु दाईको घरमा चाहिँ आज चेलीबेटीलाई चाहिँ एकदम इन्भाइट गरेर चैते दसैँ हामी यसरी मनाउँदैछौँ।
तिज आए जस्तो भयो।
अनि भाउजू चाहिँ उता हुनुहुन्छ है, ल भाउजूलाई पनि म देखाउँछु। ल ओ my God, हामीलाई यहाँ खोला तर्न नसकेर अनि उहाँले चाहिँ हामीलाई हेल्प गर्दै लाग्न खोज्दै हुनुहुन्छ। ओ my God, सबै डुब्यो त भाइ। वाउ, गाह्रो भयो त, कसरी जानु है? हेर त डुब्छ त।
ठाउँमा पानी पर्छ कि भन्ने चिन्ता।
नेपाल मार्छ हो क्या? दुबई आउनु।
बहुत अच्छा है।
हेर्नु न मान्छेहरू क्या बिजोग भयो, कसरी हिँड्नु हो बाटोभरि चाहिँ। My God, मलाई त उहाँले यसरी हेल्प गर्दै हुनुहुन्छ। पवित्र काफ्ले चाहिँ पुगिसक्यो होइन, फस्दैन। मैले यहाँ च्याप्पो समाएको छु। यहाँ बाटोमा यस्तो भिड, पानी पानी हेर्नु। My God, यस्तो बिजोग नि भयो दुबईमा आएर।
बहुत बहुत बारिश हुआ दुबई में।
ए या
फर्स्ट टाइम नेपाल आया, इसलिए बहुत बारिश हो गया।
thank you thank you.
शुक्रिया, thank
Thank you, bye bye.
मलाई चाहिँ तारिदिनु भयो बिचरा पवित्र। हेर्नु, ओ my God, अझ हेर्नु न यहाँ मान्छेहरू कस्तो हिँड्दैछ। ए पसलहरू त पुरै लक भएछ त है।
पुरै
ओ my God, खाल्टो रहेछ यहाँ त।
माथि टेकेर आइयो भनिरहेको छु म।
भित्रबाट हेर्न सक्नुहुन्छ मान्छेहरू पसल लक गरेर बसेको छ यहाँ पानी पसेर पुरै। ओहो, हामी त यस्तो खोलाको यात्रा पो गर्दैछौँ त हौ यहाँ। पसलभित्र पानी, ओ my God, बिचरा पानी सोर्दैछ भाइ।
आयो।
आइयो,
और दूसरा किसी का नहीं है मेरा।
ओहो, यो एरियामा झन् धेरै भएछ है। त्यहाँ चाहिँ हामीलाई कसले तारिदिन्छ त है अब?
अब जाम।
समाउनु है, मलाई डर लाग्छ खाल्टो भयो भने यहाँ यसो।
अब फेरि त्यही छ। यो त एक्सिडेन्ट भएर मान्छे धन्न मरेन उसले।
अब यो सिसा केले गयो त यो?
अब
ओ my God, हेर त यो सिसै फुटेछ भाइ। मान्छेको गति मान्छेहरू त
वर्षा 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 वर्षा। ओ अत्ते शो अत्ते।
अबे क्या झ्याउ भयो त भाइ, माथि सुकेको रहेछ फेरि है। कस्तो झ्याउ भयो नि, कत्रो ठुलो ए पानीभित्र पसलभरि पसेर यहाँ त बिजोग छ त।
रमाइलो लागेछ।
हजुर नेपाली हो? हेर्नु त, क्या रमाइलो भइरहेछ। डुबेर हेर्नु त हैरान भएछ। कस्तो फोहोर पानीहरू होला है यो सबै। कति खुट्टा चिलाउँछ होला है। यो कस्तो खाल्टो भएर रहेछ है त्यता। फेरि ल यहाँबाट माथि सुकेको छ कि, अनि यति तलमा त यसरी पुरै पानी खाल्टो भएर जमेर। यस्तो अवस्था छ यहाँ, यो बर्दुबईको अवस्था यस्तो। पानी यस्तो बिजोग छ हेर्नु त यहाँ बाटोघाटोमा पुरै ताल जमेर यो बर्दुबईमा गाडीहरू डुबिरहेको।
मान्छेको हालत। मोबाइल खस्यो भने त्यसको जिम्मेवारी म हुने छैन।
हेर्नु त यहाँ अवस्था घुम्न हिँडेको मान्छेको पानीले रोडभरि यस्तो भएन।
ओए ल ल ल ल।
हेर्नुहोस् त गाइजहरू, यो होटलभित्र हो है यो, हेर्नु है हामी बस्ने होटलभित्रको अवस्था यस्तो छ पानी परेर। ओ my God, हेर्नु त यहाँ भित्र रुमभित्र यस्तो हालत छ। ओ my God, यस्तो बिजोग छ पानी त यो भित्र हो है, यो होटलभित्र हो। होटलभित्र पनि यति धेरै पानी पसेको छ, यति बिजोग भयो त। ओ my God, यस्तो गनाउने पानी छ फेरि यो, कति धेरै फोहोरहरू पानी होला। यस्तो बिजोग भयो त। खै यो लगेजहरू कस्तो हो है, यसरी भिजाएर यसरी राखेको छ यहाँ। के अरे पवित्रा, हिँडेर 8 तलामा कहिले पुग्नु हो हिँडेर? बिजोग छ। छ्या। पवित्रा कता गयो? ओहो, यो भित्र पनि हेर्नु त यहाँ पानी
हराइस कि भनेर।
हो, यता बिजोग छ भर्याङ हो।
सो सरी।
ओहो, बिजोग भयो। बल्ल एक तला माथि भर्याङमाथि चढियो, लिफ्ट पनि सबै बन्द भएछ होइन। ओहो, पवित्रा हामी पुरै भर्याङबाट हिँड्दैछौँ अहिले चाहिँ। बिजोग गऱ्यो नि बिजोग पानी परेर। ओहो कस्तो धेरै जम्दो रहेछ पानी त यता। कताबाट यता? छ्या, सबै लुगा भिजेर हैरान भयो यार। ल यहाँ चाहिँ बाहिर पानी परेर हेर्नु यति बेला चाहिँ यो दुबईको बर दुबईमा हामी यस्तो बिजोग अवस्थामा छौँ है साथीहरू। यहाँ रोडमा यस्तो गाडीहरू डुबिरहेको छ होइन, त्यो सिसाबाट भिडियो खिच्दा चाहिँ थोरै लाइट चाहिँ टल्केर यस्तो अवस्थामा देखिरहेछ हेर्नु है साथीहरू। यहाँ हामी यस्तो अवस्थामा छौँ। यहाँ अमृत दाई हुनुहुन्छ, आफ्नै दुनियाँमा हुनुहुन्छ। अनि यतापट्टि कुलु हुनुहुन्छ, कुलबहादुर ओलीज्यू हेर्नुहोस् है, कुलबहादुर ओलीज्यू नमस्ते गर्नुभएको। यतापट्टितिर हुनुहुन्छ है सुषमा ठकुरी, त्यसै गरी सबिना कार्की, ओहो मिरा गिरी आफ्नै दुनियाँमा हुनुहुन्छ। राजेन्द्रपुरी दाई पुरा भाउजूसँग फोनमा बोल्दै हुनुहुन्छ हेर्नु है। किन भन्दा हामी यो अवस्थामा किन छौँ भन्दा सबै बाटो ब्लक भयो पानी जमेर, अनि बाहिर निस्किनै पाएन। यो होटलको रुममा हामी सबै यस्तो अवस्थामा छौँ, खाना खान जान पनि सकेको छैन बाटोमा पानी जमेर। ल हेर्नुहोस् समुद्रलाई
ताल
हामी नेपाली टिपिकल गर्दा यो के ताल होइन त, नेपाली ताल हो के बाई the way.
ताल ताल यसलाई नेपाली ताल भने हुन्छ। यो नेपालीले क्याप्चर गरे एरिया।
रायोको सागलाई नेपाली साग भन्दो रहेछन् कि यहाँनिर नेपाली साग भनेपछि रायोको साग पाउँदो रहेछ।
यसको विस्तृत विवरण त मैले हिजो पढेको। यो त पहिला दरबारमा थियो नि त राजाको दरबार।
यो हो त, अनि त्यो सबै त्यही भएर
ल अमृत दाई,
Hi Riya, what are you doing?
यो यताको यो
यो हाम्रो नेपाली टिपिकल भाषामा ताल होइन त?
पोखराको फेवातालको साथी हो यो।
ए हो दाजुभाइ।
दाजु हो, फेवातालको दाइ हो।
अँ कस्तो कल कल बगेको पानी।
हाम्रो उहाँहरू चाहिँ हाम्रो दुबईको बिजनेसम्यान हुनुहुन्छ। हाम्रो
नमस्कार, म भेलु बुढाको साथी।
यहाँ
भेलु, म भेलुको फ्रेन्ड। भेलु आउँदै हुनुहुन्छ पर्सि। भेलुजी उहाँ मेरो जेठान।
हजुर ए
यसो हात ठडाइदियो हुन्थ्यो।
सबैजनालाई स्वागत छ।
भान्जा मेरो।
ए हो।
यता आइज, म त रिया किन हाँसेर पल्ला देखेर भनेर।